पनि छैन, वर्षा थाहा छैन म्याडम, अब के गर्नु।
ए भनेपछि त तपाईँले त यतिकै टुक्रो दिनुभयो माथि।
हजुर त्यही घर दिएछन् बाउले र त्यसै बसिकिम गरेर त्यहाँबाट आमालाहरू गएर त्यहाँबाट यो घर थर्दै दिए भनेर यहाँ झरेर बसेको छु म।
हजुर, भनेपछि त यो यही घर हो नि त, यही घर हो है।
हजुर
ए त्यही त नि। यही एउटा यही घर पनि कुरिदिनु भएको है, आफ्नो केही छैन।
हजुर छैन, त्यही बाउले दिएको खडेरीमा बसेको छु।
ए भनेपछि त बुवाले दिनुभएको। ए अनि तपाईँको घर भनेको त्यही हो त?
त्यही हो मेरो।
ए ऊ कहाँनिर देखाउनु न, आउनु। अनि बाले चाहिँ डोका बुन्नुहुन्छ कुन, हेर्नु त, देखाउनु त। अन्त अनि यो फेरि के पाल्नु भएको त तपाईँले?
हजुर गाई
अनि दुध दिन्छन्?
दुध दिने बिहा
ए अनि बरु एउटा बाख्रो पाले त अलिकति पैसा आउँथ्यो होला।
बाख्रो पनि छ।
ए बाख्रो नि छ। ए यो बाख्रो नि तपाईँहरूले किन्नुभयो कि कसले गरिदियो त?
साइला छोराले फोन गर्छु।
ए हजुर।
साइला छोराले गोठालो बसेर ल्याएको।
ए
हजुर
यो बाख्रो ल्याउनलाई कति वर्ष गोठालो बस्नु पर्यो त?
बस्यो 8-9 वर्ष।
ए एउटा बाख्रो ल्याउनलाई कसो घरमा?
हजुर त्यो तल रहेछ जेठी घरमा
अँ ए 9 वर्ष बसेर यही बाख्रो हो। ए भगवान्। अनि के के दिन्थ्यो त उनीहरूले 9 वर्ष एउटा बाख्रो दिँदाखेरि?
त्यही दिएर अब त्यही लिएर आयो, त्यही दिए त्यही लिएर आयो।
हजुर
हेर्नुहोस् अब अरू काम केही देखेन।
9 वर्ष बसेर।
हजुर
ए भनेपछि तपाईँहरूको घर यो हो होइन त?
हजुर त्यही हो।
ए आउनु त बा।
किन?
ए अब तपाईँहरूलाई सहयोग त अब गरेको छ र, अब जे होस् अलिअलि गरेको छ, अब व्यवस्थित गरिदिने कोही भएन।
हजुर
छोरा त्यत्रो 13 महिना जन्माएर नि कसैले केही गरेनन्। ए त्यत्रो जन्माउनु भयो है, 11 जना जिउँदैछन् भने होइन र?
हजुर छन् छोरा छोरी गरेर 11 भाइ हुन् कि जिउँदैछन् हेर्नु।
ए हेर्नु त तपाईँको सम्पत्ति कति रहेछ भनेर। अब त्यही हो, त्यो आफ्नो दुःखको दुःखै है।
हजुर
भाइ तपाईँको नाम के भन्नुभयो, यता फर्केर भन्नु नि त ल।
मेरो त रेणुका बिका भन्छन्।
ए रेणुका बिका।
हजुर ना
उहाँ बुवाको नाम के त?
ज्ञानी
ज्ञानी के?
ज्ञानी विक छ होला नाइटामा अब कामी छ गरेर हेर्नुहोस्।
ए अँ ए बिका त बिकै हुनुहुन्छ होइन, जे भए पनि केही हुन्न।
हजुर
यही हो त घडेरी यहाँबाट यति मात्रै?
यही हो, यति मात्रै हो, यो काम्रो पनि होइन।
ए अहिलेसम्म त्यत्र तपाईँले 13 जना जन्माउँदाखेरि खाना ठिक्क भयो।
ए हजुर भयो त दुःखले हुने
अहिलेसम्म तपाईँहरूको घरको तपाईँहरूको सम्पत्तिको नाममा यही हो नि त। ए अनि यो जस्ता तपाईँले अर्का घरमा त बस्नुभयो रहेछ होइन, अनि यो यही हो नि त।
हजुर यही
ए भा यो जस्तो दिएको नि यति हो,
त्यही पनि पास भएको छैन हेर्नुहोस्।
अझ पाखा भएन। अनि तपाईँ त त्यो भाइको घरमा नबसे भए त तपाईँको त एकदमै देख्दाखेरि त बिहालै रहेछ नि होइन बिचरा। यो यही कपडा झुन्डाउनु पर्छ यहीँ। ए बा यहीँ बस्नुहुन्छ बुवा, बुढो मान्छे।
हजुर
ए डोका बुन्नु न, एकछिन बुन्नु न।
डोका बुनारे,
अँ एकछिन बुन्नु त। अब यस्तो अँ
डोका बुन्दै गराएर त्यहाँ डोका थाला त, डोको थालिदिएको त्यहाँ।
ए अब यही हो नि त पकाउने, यहाँ पकाउने।
हजुर
यिनी कपडा होलान्, यिनी बाँका कपडा होलान् है।
हजुर
ए डोका बुन्नु एकछिन।
डोको बुनारेको त्यहाँ डोको
यस अब यति कति
यिनी त्यहाँ थाला त,
एकदमै दुःखै
डोको थालाको उहाँ यहाँ फोन गर्नु
दुःखै दुःख रहेछ है बिचरा। अब जस अब सहयोग अनि
उहाँ लानलाई हो को, यहाँ लानलाई हो को।
बुन्न लाउनु, मैले लान्छु डोको किनेर। डोको बुन्नुहुन्छ बुढो मान्छे। कति वर्षको हुनु अरे बा?
वर्ष त भुतुकै भएको 12 सालले लेखेर हेर्नुहोस् अब।
12 साले।
हजुर
ए भनेपछि अहिले 76 भनेपछि लगभग 12 सालले है 70 71 72 हुनुभयो है।
हजुर हजुर हजुर।
कान सुन्नुहुन्न उहाँले होइन? अनि उहाँले चाहिँ यो 13 महिनामा जिउँदा बचेका चाहिँ कति अरे?
13 11 होइन छन्।
11 सबै।
हजुर।
लास्टको बिहा गरे होइन? कतिवटा बाँकी छ नि?
अब दुई भाइ छोरा र एउटी छोरी।
ए डोको बुन्नुहुन्छ है।
हजुर।
एउटा डोको बुने बराबर कति नि? उहाँले कान सुन्नु हुन्छ बाले।
एउटा डोकाको 250 है।
ए यो है त्यो 250 त दिनभरि यहाँबाट सिद्धाउनुहुन्छ बल्ल।
हजुर हजुर
ए अन्त 250 त 1 किलो चामलकै 100 रुपियाँ किलो भयो नि।
हजुर,
ए भनेपछि त तपाईँहरूलाई चाहिँ यही डोको बुन्नुहुन्छ दिनभरि होइन?
त्यही हो।
ए यो चाहिँ त्यही नाति बन्नुभयो नि त।
हजुर
ए तपाईँहरूको बहनी बास पनि केही पनि रहन्छ है।
हजुर।
अनि ऊ यसो छोराहरूले कमाएर घर बनाऊँ भन्दैनन् है,
कमाउनु त मुखले भन्दैन हेर्नुहोस्, अब उपाय छैन। अब उनीहरूले पनि अब जान केटाकेटी लगेको उनी जान केटाकेटीलाई ठिकै छ हेर्नु, पाल्न पऱ्यो हेर्नु।
उनीहरूलाई पाल्नु पर्यो भनेपछि त भोलि नि त भाइले निक्लिएर जा भन्नादेखि त यही त यहीँ त हो नि बस्ने त, यही हो होइन?
यही हो, यही हो। हजुर, हजुर,
यही हो पुरै यताउति अब केही छैन, न बार छ होइन, न बन्दाल छ।
छैन। हजुर।
अनि भाइको घरमा बसेको कति दिन कति भयो नि तपाईँहरूले?
अहिले 3 वर्ष भयो।
ए यही हो भाइको घर होइन तल?
हजुर
ए आफ्नो घर चाहिँ डोको बुनेर खाने होइन?
हजुर।
ए डोको बुनेर खानुहुन्छ। अनि तपाईँ के गर्न जान्नुहुन्छ त?
म त केही गर्न पनि जान्दिनँ हेर्नुहोस्,
सक्नुहुन्न काम गर्न है?
कामै गर्न सक्दिनँ हेर्नुहोस्।
भनेपछि उहाँ बाले चाहिँ यो डोको बुन्नुहुन्छ, त्यही 150 रुपियाँ आउँछ।
हजुर हजुर
ए अनि यदि माग गर्नुभयो भने होइन, अब गाउँपालिकाले तपाईँहरू त एकदमै सुकुम्बासी त हो होइन, केही पनि नभएपछि त तपाईँको त यति त 4 हात पनि छैन हो नि त यो घरहरू त यति हो।
हजुर हजुर
अनि तपाईँहरूलाई गाउँपालिकाले उनले सहयोग गर्नुपर्ने हो होइन र?
हजुर
तपाईँको त मन्त्री पनि यहीँ होइन, मन्त्री चिन्नुहुन्छ होला नि उसलाई, गोकर्ण विष्टलाई।
हजुर। गोकर्ण विष्टलाई त चिन्थ्यौँ र
अनि उहाँ आएको बेला देखाउनु भएन मैले यस्तो हालत छ भनेर।
यता आउनुभएको छैन र खै, अब आएको बेला त देखाउँदा पनि हेर्नुहोस्।
अनि उहाँ एउटा उहाँकै दाजु पनि हुनुहुन्छ नि त गाउँपालिकामा, अब मेयर होइन र?
मलाई थाहा छैन म्याडम त्यो। अब म जाने डुल्ने भए भने त त्यहाँबाट छोरो टाठा पाठा भएर यस्तो ठाउँ जाने उस्तो गर्ने भन्ने भए पो हुन्छ हेर्नुहोस्, त्यो थाहै छैन।
त्यही त उहाँहरूलाई यस्तो अब जस्ताले जस्तो दिएर त के गर्नु त, यो काठमा यस्तो छिरेटो। अब उहाँ बा त्यस्तो बुढो मान्छे हुनुहुनेछ तपाईँको श्रीमान है।
हजुर
अनि त्यही त अब भोलि भाइको परिवार आयो भने त त्यो खरको रहेछ होइन र सानो, त्यहाँबाट ल जाऊ दिदी भन्न हेर्दा यहीँ लखट्नु पऱ्यो।
हजुर, यही हो।
तपाईँको त यहाँ यतिकन टुक्रा छ, एउटा कोठा होला, एउटा कोठा।
हजुर,
अब तपाईँको त टोइलेट बनाउने ठाउँ पनि छैन।
टोइलेट त्यही हो हेर्नुहोस्।
अनि त्यही त नि तपाईँको जग्गा होइन।
मेरो जग्गा त त्यही बाउसिमबाट किनेर 1900मा खाइकिम मैले, त्यसै नै होइन हेर्नुहोस्, 1900मा खाइकिम।
ए बाउले त्यसै दिएका नि होइनन्?
त्यहाँबाट पास गरिदियो बाउ भन्दा भन्दै बाउ बित्नुभयो, त्यहाँबाट त्यत्तिकै छ। भाइ आएर पास गरिदिन्छ कि भन्ने आश गरिछु र अब
अहिलेसम्म तपाईँहरूको नम्बरी भएको छैन, लाल पूर्जा छैन भनेपछि तपाईँहरू सबै सुकुम्बासी नै हो होइन?
छैन। हजुर
भनेपछि त यो त हेर्न पर्ने हो तपाईँहरूलाई होइन?
हजुर
अब यस्तो के अरे यस्तो एकदमै बिचरा बुढाबुढी हुनुभयो होइन, अब तपाईँले काम गर्न सक्दिनँ भन्नुहुन्छ, अब बाले दिनभरि डोको बुनेर होइन, अब कसरी गर्नुहुन्छ, यस्तो छिरेटो छ।
हजुर
भोलि आएन तपाईँकै भाइले अब त्यो एउटा हुन त भाइ पनि अब कमजोरी नै हो होइन, त्यस्तो स्थिति रहेछ ऊ।
हजुर।
अनि त्यसो भए त जस तपाईँहरूले माग गर्नुभएको छैन, कोही कसो यहाँ त नेताहरू यहीँ गाउँको मन्त्रीहरू हुनुहुन्छ, यत्रो यति धेरै होइन हुनुहुन्छ, तपाईँहरूले देखाएर हामीले यो जस्ता मात्रै दिएर यो यस्तो हालत भयो तपाईँहरूले उठाइदिएर के सरम लाएर गाउँमा अलिअलि सहयोग मागेर यति बनाउनु बनाऊँ भनेर भन्नन् कसैले?
कहाँ हुनुहुन्छ के? हजुर। अँ, कसरी पनि भन्दैनन् हेर्नु।
तपाईँले माग नगरेर हो कि?
म आएको त म अब गाउँपालिकामा गएको छैन, मलाई गाउँपालिका भने कहाँ हो के हो मलाई थाहै छैन कि म्याडम।
यहाँबाट जाँदा त जम्मा तपाईँको गाउँपालिका पुग्दा त आधी घन्टा त हो नि, 1 घन्टा होइन र?
हो कर हुन त अब त्यो कहाँ बस्नुहुन्छ, ठुल्ठुला मान्छे कहाँ बस्नुहुन्छ, हाकिम मान्छे कहाँ हुनुहुन्छ, के हुन्छ त्यसको पत्ता छैन।
ठुलो र सानो त मान्छे हुँदैन।
होइन अथवा होइन, हाम्रोदेखि त ठुलै हुनुहुन्छ कोपाइको मान्छे।
अब त त्यही पनि त तपाईँहरूले अलिकति जानु पर्यो होइन, आफ्नो माग गर्नु पर्यो।
हजुर हजुर
तपाईँहरूलाई यत्रो गाउँको बिचमा यो पुरा जङ्गल छ होइन, सुकुम्बासी नि भनौँ, त्यही पनि कति तिर्ने भन्नु अरे यो यति यत्रोको सानो जग्गा टुक्रालाई कति अरे तपाईँले तिर्नुभएको?
हजुर। 1900 तिरेकी पास गरिदियो बाउ भन्दा भन्दै अब बाउ बित्नुभयो, त्यहाँबाट अब त्यत्तिकै रहेको रहेछ। हेर्नुहोस् अब भाइ
अब त्यही त नि, अब त्यो पैसा लगेको म त तँलाई के खाँचल दिउँ भनेर उनीहरूले लखाटी नि भयो भयो होइन।
भयो। हजुर
भनेपछि त अहिलेसम्म आफ्नो बास भन्ने निजी छैन।
छैन,
अब भनेपछि त उही अब के गर्नु, यस्तो यस्तो जङ्गल छ, जङ्गलको छेउमा अनि यत्रो वर्ष हुनुभयो, तपाईँहरूले त्यही छोरछोरी हुर्काउँदै केही प्रगति गर्न सक्नु भएन।
सकिएन।
ए ए ओहो, यस्तो जङ्गल छ, राति त बाघ नि किरा आउँछ होला होइन,
आउँछ कर हेर्नुहोस् आउँछ।
यस्तो खुल्लै होइन बिचरा त्यो बुढो मान्छे।
हजुर
अब त्यहाँबाट लखट्यो भने यिनी कपडा कपडी सबै जुत्ता र झुन्त्री, अझ मकै नि यति झुन्डाउनु भएको।
हजुर,
अनि तपाईँको मकै कहाँ थियो र बारीमा? यही टुक्रा,
यही टुक्रामा हो।
यही टुक्राको यो टुक्रो दिन्छु भने यही यो त के त्यसलाई गढेरी
हजुर हजुर, यही टुक्रो हो, यही हो, यो सबै हो उहाँबाट यता।
यति एउटा सुर्को भन्छ होइन यसलाई?
हजुर एउटा सुट।
ए भा, अझ कान पनि सुन्नुहुन्न, आँखा पनि त्यति देख्नुहुन्न।
अँ त्यही चस्मामा लाएर
ए ऊ घाँस काट्न लाउनुहोस् है। ए अनि यो चाहिँ तपाईँको भनौँ न कडकुरो। ए अनि तपाईँको टोइलेट त कुन त? ए तपाईँ त बिजोगै रहेछ त। अनि त भन्नु पऱ्यो नि, गाउँपालिकामा जानु पऱ्यो, आवाज उठाउनु पऱ्यो। टोइलेट यो हो होइन? ए बाबै, अनि अब बुढाबुढी हुनुभयो अहिलेसम्म केही छैन भन्नुहुन्छ। ए घाँस काट्नै सक्नुहुन्छ, बालै लोट्नु होला, लड्नु होला के?
लोटौलाको भयो।
घाँस काट्नुहुन्छ होला है बिचरा। टोइलेट यस्तो होइन, अब यो पुरै जङ्गल होइन, यो जङ्गल हो।
हजुर
अब यो अरूको होइन कि यो सरकारी हो?
सरकारी होइन, बाउको।
ए बाउको हो र बाउको।
हजुर
अब तपाईँको उसमा त केही छैन
छैन, म त्यही पाटो हेर्नुहोस् यति हो यिनी
यति। यहाँबाट यही पाटो, अनि यो पाटो र यही एउटा यो यस्तो टोइलेट होइन।
हजुर हजुर
अन्त घर भन्ने त्यस्तो छ।
त्यस्तो छ।
अब यहाँ यस्तो अपाङ्ग हुनुहुन्छ होइन।
हजुर
अनि तपाईँले कतै सहयोग आयो, तपाईँको नाम फेरि पनि भनिदिनु न।
रेणुका।
रेणुका बिकाई, तपाईँलाई कसैले सहयोग गर्यो हुन्छ नि त, सहयोगी हातहरू धेरै होइन, देश विदेशमा धेरैजना हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरूको यस्तो बिजोग हो रहेछ, तपाईँहरू लगार्दा त बुढाबुढी हुँदा त होइन कतै पनि केही छैन बिचरा, यस्तोमा चिसोमा होइन।
हजुर हजुर
अहिले अब अर्का घरमा बस्नुपर्छ, उहाँले त्यो डोको बुन्न सक्नु भएन भने खाना बन्दै भयो, मेला जान सक्नुहुन्न।
बन्दै भयो हेर्नुहोस्, सक्दिनँ म, न बुढो सक्ने न म सक्ने हेर्नुहोस्।
ए त्यो बाले सक्नुहुन्न। ए यहाँ चढ्न खोज्नु मैले लड्नु होला।
नसक्ने सक्दैन, त्यही फेदा फेदाको पुग्न सके काट्ने, नत्र उँधो त छैन।
ए भनेपछि त अब आफ्नो पनि छैन, अब अर्काको यो कुरेर यो बास मात्रै होइन।
हजुर
ए यो फेरि यो त को हो त यो?
यिनी त्यही भँडा खाने जेठाको छोरा
ए भनेपछि त तपाईँहरूको चाहिँ दाउरा पनि यही हो।
यही हो,
अब दाउरा पनि अब अन्त कहाँ जानु,
बना काट्न पुग्न खाने।
त्यही पनि अब भाइले आएर अब यो दिएन, यति टुक्रा पनि लखट्यो भने यही घर आउनु त बस्नु।
हजुर
ए घर यही हो।
यही हो।
त्यत्रो तपाईँहरूको अहिले छोराछोरी र छोरी र छोरा गरेर 11 जनाको परिवार होइन?
हजुर
ए भनेपछि त तपाईँहरू त दुःख लाग्दो एकदम सम्म अहिलेसम्म त्यत्रो छोराछोरी हुर्काएर होइन, अब कसैले भनौँ न केही सहयोग पनि कतैबाट आएन। ए भनेपछि त अब गाह्रो भयो,
त्यस्तै भएछ म्याडम, अब के गरौँ।
आफ्नो केही छैन होइन। अब यो अब घर देखिहाल्यो होइन, कुनै सहयोगको हातहरू बढ्यो भने यो हाम्रो गुल्मी जिल्ला गाउँपालिका इस्मा गाउँपालिका 4 होइन, चैया है, यो चैया होइन, हो चैया।
हजुर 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 छैन। हजुर।
ए चैयाको हो। तपाईँहरूले।
जहाँ जहाँको हुनुहुन्छ, एउटा बा यस्तो बुढो बा हुनुहुन्छ। यो सबैजनाले अलिकति सरकारले पनि यसो हेरेर एउटा जस्ता मात्र दिएर पनि भएन होइन र, होइन जस्ता मात्र दिएर भएन।
हजुर
व्यक्तिगत सबैजनाले कति कति सक्नुहुन्छ, सबैले सहयोग उठाएर एउटा रेणुका बिका, रेणुका बिका आमा हुनुहुन्छ र बा बुढो मान्छे हुनुहुन्छ।
हजुर हजुर।
के अरे बाको नाम? ज्ञानबहादुर बिका हुनुहुन्छ। तपाईँहरूको सहयोग यहाँ यति डोको बुनेर दिनभरि 150मा बेच्नुहुन्छ अरे। कहिले डोको सिद्धाउनुहुन्न है, नसिद्धिएपछि त कहाँबाट ल्याउने?
कहाँबाट ल्याएर खाने
भनेपछि त एकदमै ऊ छ। तपाईँहरूको नि सबैको जना सहयोगी हातहरू बढोस्। हामी यत्रोजना छौँ। चैया भन्नुभयो हजुरले यहाँ होइन, यसमा गुल्मी जिल्ला इस्मा गाउपालिका चैयाका हाम्रो के अरे रेणुका बिका हुनुहुन्छ है।
हजुर छैन हजुर
घर देखिहाल्नुभयो, छोरा दिल्ली अब भनौँ न बिचरा कहाँ कहाँ भाँडा माझ्दै हुनुहुन्छ। उहाँहरूले पनि सायद केही गर्नै नसकेर 11जना हुनुहुन्छ अरे अहिले जिउँदो सबैजना, तर उहाँहरूले केही पनि गर्नु भएन।
हजुर
घर यही हो रहेछ। मलाई एकदम दुःख लाग्यो। बुवाले सुन्नु हुनुहुन्छ, बुवा अहिले फेरि अलिअलि आँखा देख्नुहुनेछ चस्मा लाएर, तर कान के पनि कान सुन्नुहुन्न। उहाँको श्रीमती उहाँ नै हुनुहुनेछ, उहाँ श्रीमती है रेणुका बिका।
हजुर
12 वर्ष एउटा मलाई एउटा रोचकको कुरा लाग्यो कि मलाई आमा, यो हजुरले कति वर्ष बसेर यही बाख्रो भन्नु हो नि, बाख्रो पाएँ भन्नु हो क्या, कति वर्ष बसेर अरे?
हजुर हजुर। 9 वर्ष।
आमा यो कतिवटा बच्चा पायो त अहिले?
गुढचार पायो।
पाएँ। 9 वर्षमा एउटा बाख्रो ल्याएर छोरो आएको।
हजुर।
यो बाख्रो ल्याउने छोरो कहाँ छ?
मेला गएछ दाउरा काट्न।
यसले बिहा गरेछ।
यिनी उनको छोराछोरी त्यो बिहा गरेका।
9 वर्ष गरेपछि उसकै बच्चा हो।
हजुर।
ए यो बच्चा नि कति पाएको छ त्यसले?
दुईवटा छन्, एउटा स्कुल गएछ, एउटा यही हो।
ए यसैको बाउले यो बाख्रोलाई 9 वर्षसम्म गोठालो भन्छन् होइन?
हजुर। गोठाला त भनौँ गरे।
हजुर, 9 वर्षसम्म गोठालो बसेर यही हो होइन बाख्रो, यही बाख्रो।
त्यही हो। हजुर।
ए यो 9 वर्ष बसेर के नाम हो यो 9 वर्ष गोठालो बसेर बाख्रो ल्याउनेको? यसको बाउको नाम शङ्कर बिका हो।
शङ्कर। हजुर।
ए भनेपछि यसको बाउ कति बेला आउँछ त?
अब बेलुका साँझमा आउला 5 बजीतिर आउँछ।
ए एउटा बाख्रो 9 वर्ष बसेर ल्याउनु भयो होइन?
हजुर
ए त धन्यवाद हजुरहरूलाई होइन।
हजुर
सहयोगी हातहरू सबै आयो भने छिटै तपाईँहरूको एउटा घर बनोस् होइन।
हजुर
तपाईँहरूको अब सुकुम्बासी हुनुहुनेछ, सुकुम्बासीलाई सबैले सकभर सरकारले हेरोस् होइन।
हजुर हजुर
नभए पर अब तपाईँहरूको भनौँ न अब हुन्छ नि सहयोगीका मनहरू, अब सहयोगी मनहरू बढेर कसैले होइन यो घर बनाऊँ भन्यो भने होइन, अब घर बनाऊँ यसलाई एउटा बनाइदिउँ यो अब यस्तो छ भन्यो भने तपाईँहरूले चाहिँ एकदम खुसी हुनुहुन्छ नि कसैले यदि घर बनाउने,
हजुर। यदि घर बनाइदिने मान्छे भए त खुसी हुन्थ्यो हेर्नुहोस्।
तपाईँहरू यदि बास बनाइदियो भने होइन।
हजुर
तर फेरि तपाईँको नाममा नि केही पनि रहन्छ, कसरी घर बनाइदिन्छ त फेरि?
हजुर।
यो चाहिँ तपाईँको त्यही माइतीको यही घर हो नि त, यही घर माइतीको घर पनि यही हो।
यही।
आफ्नो घर त्यस्तो छ बस्ने एउटा अब यस्तो ठिरेटामा होइन, यस्तो जाडामा यिनी चाहिँ यो दुईवटा बाच्छा यिनीहरू यही हो नि त।
हजुर हजुर हजुर
ए यो चाहिँ यो घर हो नि त।
हजुर
ए यो चाहिँ पनि अर्का घरमा बस्नुभएको हो नि त।
हजुर।
ए त्यही पनि माइतीको भोलि न त निक्ल्यो भनेपछि निक्लिनु पऱ्यो।
पऱ्यो।
ए यो बच्चाको कुर्को होला होइन।
हजुर
ए भनेपछि 9 वर्ष गोठालो बसेर आउनेको बच्चा रहेछ त।
हजुर।
ए यहाँ बत्ती बल्छ?
बोल्दैन म्याडम, मैले राखेको छैन।
ए किन बत्तीको पैसा तिर्न नसकेर हो?
हजुर।
ए यहाँ बत्ती पनि छैन।
छैन।
ए भनेपछि
के सोलर छ करे।
यो यही हो भित्र नि हो नि त।
हजुर।
अब यो अर्का घरमा अब त्यही पनि आफ्नो होइन।
होइन,
ए यहाँ बस्नुभयो यही हो, बत्ती सत्ती केही पनि छैन।
छैन।
किन तपाईँलाई बिजुली नदेखा?
त्यस्तै म्याडम, अब बिजुली अब आफ्नो केही छैन, भाइ यहाँ छैन।
आफ्नो केही छैन। भाइ अब यहाँ छैन।
त्यसो गर्दाखेरि मैले फेरि अब बिजुली किनेर ल्याउन सकिनँ हेर्नुहोस्।
अब कहाँ ल्याउनु खाना त अब दिनभरि डोको बुन्ने, त्यो छोरो जान्छ अब कति 200 कति दिन्छ?
काट्ने। हजुर। 400 दिन्छन्।
ए दिनदिनै काम हुन्न?
हुन्न।
ए बुहारी पनि छन्, कहाँ गइन् त?
बुहारी पनि मेला गएछ।
ए तिनीहरूले ल्याउने?
हजुर।
अलिअलि ल्याउँछ, नत्र भने त्यही बुने डोको उनीहरूले ल्याए आउँछ, नत्र त्यही डोको बुन्यो, नत्र त्यही हो होइन?
आउँछ नत्र। हजुर।
भनेपछि एकदम ऊ छ। त्यो सहयोगी मनहरूले सहयोग गर्यो भने तपाईँ चाहिँ एउटा सबै मिलेर सबैजनाको सहयोगी मनले एउटा घर बनाइदियो भने तपाईँलाई हुन्थ्यो भन्ने मन छ।
हजुर। हजुर।
ए भनेपछि चाहिँ छिट्टै घर बनोस् सबैको होइन, आँखा जाओस्।
हजुर।
तपाईँको यो भिडियो सबैले हेरेर होइन, अहिलेसम्म अब यत्रो उमेर भयो भन्नुहुन्छ, बुवा त्यस्तो आँखा देख्नुहुन्छ, कान सुन्नुहुन्छ होइन, जे होस् दुःख लाग्यो।
हजुर। हजुर। हजुर।
अब अहिलेसम्म बत्ती छैन भन्नुहुन्छ, अरूको घरमा झलझली छ होइन।
हजुर।
हुन त तपाईँहरू अब न केही छ न केही छ, अब त्यही हो होइन, त्यही भएर नि त नदिए होला नि कि होइन।
हजुर। त्यही हो।
हो त्यो जे सहयोगी हातहरू सबैजनाको बढोस् होइन, मेरो पनि शुभकामना।
हजुर।
अब भएसम्म सबैको सहयोग जुट्यो र राम्रो भयो भने म पनि तपाईँहरूलाई सहयोग गर्नेछु होइन।
हजुर। हजुर।
छिटो घर बनोस् भन्दै सम्पूर्ण तपाईँले दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ एकचोटि भन्नु नि त। तपाईँको घर छैन, के भन्न चाहनुहुन्छ सहयोग गर्नलाई, गर्नुहोस् भन्नलाई?
हजुर, म त के भनौँ अब त्यो यस्तै दुःख पारेर बसिएको छ, घर छैन। अब बाउले दिएको टुक्रा बसेकी, अहिले भाइ आएर उठाए कहाँ जाऊँ भन्ने त्यही छ मेरो भावना।
हजुर, त्यही पनि नाम पास छैन, तपाईँको नाममा लाल पूर्जा छैन भनेपछि चाहिँ यति व्यवस्था मिलाइदियो भने तपाईँ एउटा घर आफ्नो भइदियोस् भन्न चाहनुहुन्छ।
छैन। छैन। हजुर।
ए त्यही पनि त्यही बुढो मान्छेले तपाईँले केही काम गर्न सक्नुहुन्न,
मैले नि सक्दिनँ, बुढाले पनि ढुङ्गो माटो बोक्ला भन्नु परेन हेर्नु।
तपाईँ पनि रोगी हुनुहुन्छ,
हजुर, म झन् न त्यही डोबाट जान सक्दिनँ हेर्नुहोस्, हिँड्न हुन्न नि यिनी खुट्टा।
सबैले काम गर्न सक्नुहुन्न भनेपछि त अब तपाईँहरूको एकदमै ऊ छ। अब त्यही अब भनौँ न त्यही बाले डोका बुनी अलिअलि खाने, नत्र नखाने।
हजुर।
अब यति
त्यही सरकारले दिए पारे खाने त्यही हो।
यति दिने, त्यो चाहिँ अब कति नै हुन्छ र होइन।
कति हुन्छ र हेर्नु।
त्यही पनि अब बस्ने अलिकति न्यानो ओत्ने ठाउँ भएन होइन हजुरहरूको।
भएन, त्यो भएन र त्यही त मन।
सबभन्दा यस्तो बिजोगै रहेछ सबैको। मलाई कस्तो लाग्छ भने सहयोगी हातहरू बढोस् होइन।
हजुर।
दिदीले अब तपाईँहरूले पनि गाउँपालिकामा गएर अलिकति पहल गर्नुहोला, अलिकति श्रम जुध्यो के अरे जुट्यो भने होइन, अलिकति सबैको भनौँ न सहयोगी मनहरू बढ्यो भने यस्तो बिजोग भएका मान्छेहरूलाई होइन अलि आयो भने अब अलिकति भन्नु होला तपाईँहरूले नि होइन।
हजुर। हजुर। हजुर।
अरू अरू मान्छेहरूलाई माग राखेर अलिकति अब त भाइलाई नि यत्रोको टुक्रा सानो भन्नुहुन्छ, सानो टुक्रा रहेछ होइन, निक्ल्यो भने कहाँ जानु त्यो बुढो मान्छेलाई, अपाङ्ग मान्छेलाई लगेर होइन, कान केही पनि नसुन्ने डोको बोकेर भन्नुहुन्छ।
हजुर। हजुर। नसुन्ने।
लगभग 75 80 वर्षको हुनु हो कि 75 हुनु, 80 वर्षको लाग्नु हो क्या?
त्यही मान्छे त वर्ष त
तपाईँभन्दा कतिले जेठो हुनुहुन्छ र?
त्यस्तै 6-7 वर्षले जेठा
भनेपछि अब तपाईँ 12 साले बाबर होइन?
हो। तिनी 12 साल हो।
ए बुवा 12 साले,
हजुर। म त कति साले पनि कति साले
तपाईँलाई थाहै छैन? ए भनेपछि त उहाँ 70 लगभग 72-73 वर्ष हुनुभयो, अहिले 76 वर्ष भनेपछि त होइन अहिले हुनुभयो
नागरिकतामा छ भने त्यही 12 साले छ।
12 साले छ।
हजुर।
त्यो यति त्यही भत्ता यति यति दिन्छ।
हजुर।
ए त्यो ल्याउने हो अनि त्यही डोको बुन्ने खाने।
त्यही हो।
ए ल धन्यवाद हजुरहरूको है, छिट्टै घर बनोस् सबैको होइन, सबैको सहयोगी मनहरू बढ्यो भने सबै छरछिमेकले सहयोग गरून्।
हवस्।